नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि हामीले खरिदार तयारी गरिराख्नुभएका साथीहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले खरिदारको तेस्रो पत्रको दोस्रो खण्डको विषयमा छलफल गर्नेछौँ। यो विषयमा छलफलको विषय कसरी अगाडि बढाउँदा दियो यसलाई आज हामीले?
यो चाहिँ जम्मा 35 मार्कको विषय हो हैन। यहाँबाट 35 मार्कको क्वेसन आउँछन्। त्यो गर्दाखेरि चाहिँ यो यसै गरी सबै विषयको आधारभूत ज्ञानदेखि लिएर विषयवस्तुको भित्रभित्रसम्म गएर चाहिँ हामीले भिडियो बनाउन सक्दैनौँ। हामीले यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि यहाँ तीनवटा खण्ड छन्। त्यो खण्ड तीनवटा खण्ड जस्तै कि आर्थिक प्रशासन र लेखा प्रणाली, अनि सार्वजनिक खरिद र एजेन्सी व्यवस्थापन, वित्त व्यवस्थापन र चाहिँ हाम्रो अर्को चाहिँ लेखा परीक्षण प्रणाली भन्ने छ नि, तिनीहरूको बारेमा भनेको खण्डकै बारेमा जानकारी दिने। त्यसपछि चाहिँ साथीहरूले चाहिँ हामीले फेसबुकमा सोधेको थियौँ अनि युट्युबमा पनि हामीले अस्ति चाहिँ कानुन खण्डको भिडियो राखेपछि धेरैजना साथीहरूले चाहिँ यो खण्डको पनि बनाइदिनु न भनेर चाहिँ भन्नुभएको छ। साथीहरूले विश्वास गरिराख्नु भएको छ हामीलाई, त्यही हिसाबले पनि बनाऊ भन्ने कुरा।
यो भिडियो सुरु गर्नुभन्दा पहिला दीपकले विद्यार्थीहरूलाई चाहिँ पिडिएफै दिनुपर्छ, किताब लेख्नु हुँदैन, लेख्दिनँ किताब भन्थ्यो। यो बुक चाहिँ नेपालको समष्टिगत तथ्याङ्क, दीपकलाई फेरि यो तथ्याङ्क, डाटा, आर्थिक विषय यस्तो इन्ट्रेस्ट लाग्छ। हामीले चाहिँ धेरै हामी जस्ता साथीहरूलाई चाहिँ यो आर्थिक विषय, डाटाको विषय अप्ठ्यारो लाग्छ। दीपक चाहिँ फेरि त्यही मजा मान्छ, मलाई पनि अप्ठ्यारो लाग्छ। यो बुक लेख्नु हुँदैन, लेख्दिनँ भन्थ्यो त दीपक, फेरि यो बुकै आएछ त किन?
होइन, यस्तो हो, यो लेख्नै हुँदैन भन्ने त मेरो मान्यता होइन। बुक त लेख्नुपर्छ, तर बुक लेख्ने भनेको जस्तो कि यो किताबमा भएका कुराहरू चाहिँ विद्यार्थीहरूले विश्वास गर्छन् नि, विद्यार्थीहरूले विश्वास गर्छन्। त्यही भएको हुनाले किताब लेख्नका लागि चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ, अलिकति अध्ययन गर्नुपर्छ, त्यसपछि मात्रै लेख्नुपर्छ भन्ने मेरो बुझाइ थियो। अलिकति महत्त्वपूर्ण विषय नै हो, किनभने यो पढेर मान्छेले विश्वास गर्छन् नि, त्यही भएर चाहिँ गल्ती नहोस् भन्ने हिसाबले हो एउटा कुरा त। अर्को कुरा चाहिँ विद्यार्थी साथीहरूलाई सहयोग होस् भन्ने हिसाबले पिडिएफ चाहिँ सेयर गरौँ भन्ने मेरो कुरा हो, त्यति नै हो।
त्यति नै हो, सकेसम्म पिडिएफै सेयर गरौँ भन्ने थियो, किताब अहिले लेख्नु हुँदैन भन्थ्यो दीपकले, लेखिहालेछ भनेर यो प्रश्न सोधेँ। यो सँगै अब हामीले यो खरिदारको तेस्रो पत्र, खरिदारको तेस्रो पत्रको पनि दोस्रो खण्ड, अस्ति हामीले तेस्रो खण्डको कानुनको बनाएको थियौँ, कानुनको पनि प्राविधिक विषय हो त्यो। त्यस्तै यो लेखाको खण्डहरू पनि यसमा तीनवटा खण्ड छन् होइन दीपक? तीनवटा खण्ड, लेखा प्रणाली र आर्थिक प्रशासन, त्यस पछाडि यो सार्वजनिक खरिद र एजेन्सी व्यवस्थापन, वित्त व्यवस्थापन र लेखा परीक्षणको विषय छ। हामी सबै यो टपिकहरूकोमा चाहिँ एउटा एउटा टक्क परिचय दिने अनि विद्यार्थीहरूले फेसबुकमा सोध्नुभएका विषयहरूकोमा चाहिँ प्रश्नको आन्सर पनि राख्दिने यहाँ। अब हामी सुरुमा चाहिँ यो विषयमा चाहिँ लेखा प्रणाली, लेखा भनेको केबाट त्यो बताइदेऊ भनेपछि विषय प्रवेश गर्न सजिलो भयो।
यहाँनिर चाहिँ यो लेखा प्रणाली भन्नेमा चाहिँ सबैभन्दा सुरुमा लेखा भनेको के हो त भन्ने कुरा र लेखा प्रणाली भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। लेखा भनेको के हो भन्ने कुरामा चाहिँ लेखा भनेको सामान्य अर्थमा बुझ्दा लेखा भनेको लेखेर राख्ने काम अथवा अभिलेख राख्ने काम भन्ने हो। तर सबै कुराको अभिलेख राखेपछि त्यसलाई लेखा मानिन्छ भनेर हाम्रो कानुनले भन्दैन। आर्थिक कारोबारहरूको चाहिँ अभिलेख राखेपछि त्यसलाई लेखा हो भन्ने हो भनेर चाहिँ हाम्रो कानुनले भन्छ। र आर्थिक कारोबार भएका कुराहरूको अभिलेख राख्दाखेरि पनि कानुनसङ्गत ढङ्गले राखेको छ, कानुनले तोकेका ढाँचामा राखेको छ भनेपछि मात्रै लेखा भन्ने हो भनेर चाहिँ हाम्रो कानुनले भनेको हुन्छ। यो हिसाबले हेर्दाखेरि कानुनले तोकेको प्रक्रिया पुरा गरेर चाहिँ राखिने अभिलेखहरू, त्यो अभिलेख पनि आर्थिक कारोबारको अभिलेख कानुनले तोकेको ढाँचा अनुसार राखिन्छ भने त्यसलाई चाहिँ लेखा भनेर भनिन्छ भन्ने कुरा हो। हाम्रोमा यो लेखा भन्ने कुरालाई चाहिँ लेखा परीक्षण ऐन 2075 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले पनि परिभाषित गरेका छन्। लेखा परीक्षण ऐनको परिभाषा हेर्ने हो भने चाहिँ आर्थिक कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता, किताब वा अन्य कागजपत्र भनेको छ। र यो शब्दले चाहिँ विद्युतीय माध्यमबाट गरिने कारोबारको अभिलेख वा त्यस्तो अभिलेखलाई प्रमाणित गर्ने कागजात समेतलाई चाहिँ सम्झाउनुपर्छ भनेको छ। अनि योभन्दा अलिकति अगाडि बढेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले चाहिँ अलिकति विस्तृतमा राखेको छ, जस्तै कि प्रारम्भिक अभिलेखका कुराहरू भए, खातामा प्रविष्टिका कुरा, त्यसपछि प्रतिवेदन बनाउने कुरा, त्यसलाई विस्तृतमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले लेखाको परिभाषामा राखेको छ र त्यहाँ पनि विद्युतीय कारोबारलाई चाहिँ जोडेको छ।
अब योभन्दा यसलाई अझ साथीहरूले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ हामीले चाहिँ बुककिपिङ र अकाउन्टिङ भन्ने कुरालाई जसरी छुट्याउँछौँ नि, त्यसै गरी तपाईँले लेखा र लेखा प्रणाली भन्नेलाई छुट्याउन चाहिँ सक्नुहुन्छ। लेखा भनेको चाहिँ अभिलेख राख्ने कुरा मात्रै भयो र लेखा प्रणाली भनेको चाहिँ अभिलेख राख्ने, अभिलेखको वर्गीकरण गर्ने र त्यसलाई प्रतिवेदन गर्नेसम्म, इनपुटदेखि आउटपुटसम्मको प्रोसेस भएपछि कुनै प्रणाली हुने भयो। त्यसरी लेखा प्रणाली भन्न सकियो। उदाहरणका लागि चाहिँ जस्तै कि कुनै सरकारी कार्यालयमा आफ्ना कर्मचारीहरूलाई श्रावण महिनामा 50,000 तलब भुक्तानी दिएको छ भनेपछि त्यसको अभिलेख श्रावण महिनामा 5 जना कर्मचारीहरूलाई 10,000का दरले 50,000, 10,000 त तलब हुँदैन, त्यही पनि मान्दाखेरि त्यसको अभिलेख राख्ने कुरा चाहिँ लेखा हो।
इक्जाम्पलको लागि
र त्यो अभिलेख चाहिँ भनेको वर्षभरिको राखिन्छ, त्यसलाई प्रतिवेदन गरिन्छ, एकीकृत गरिन्छ भन्ने त्यो सबै भयो भनेपछि चाहिँ तलब पनि कुन तहका कर्मचारीको भनेर छुट्याइन्छ भन्ने त्यो सबैलाई चाहिँ हामी फेरि लेखा प्रणाली भनेर भन्ने हो।
यो लेखा र लेखा प्रणाली पछाडिको यसको दोस्रो विषय चाहिँ बजेट अनुमान स्वीकृति भन्ने छ। यसमा चाहिँ बजेटको परिचय त एकदम बेसिक कुरा नै हो, सबै साथीहरूले पढ्नुहुन्छ। यो बजेटको परिचय नै सजिलो गरी भनिदिनु पर्यो भने साथीहरूलाई।
बजेट भनेको चाहिँ राज्य सञ्चालनको एउटा आधारभूत पक्ष हो, आर्थिक पक्ष। राज्य सञ्चालनका लागि स्रोतको आवश्यकता पर्छ। त्यो स्रोत सङ्कलन गर्ने तरिका, स्रोत सङ्कलन गर्ने चाहिँ क्षेत्रहरू पहिचान गर्ने र त्यसरी सङ्कलित स्रोतलाई चाहिँ वितरण अथवा पुनर्वितरण गर्ने, फेरि खर्च गर्ने, परिचालन गर्ने क्षेत्रहरू पहिचान गर्ने एउटा दस्तावेज जुन हुन्छ त्यसलाई अनुमान गरिएको हुन्छ। म यो यो क्षेत्रबाट राज्यले चाहिँ यो यो क्षेत्रबाट आम्दानी गर्छ र यो यो क्षेत्रमा खर्च गर्छ भनेर अनुमान गरिएको दस्तावेजलाई चाहिँ हामी बजेट भनेर भन्छौँ। सामान्य अर्थमा बजेटलाई चाहिँ आय र व्ययको विवरण भनिन्छ र धेरै मान्छेहरूले चाहिँ बजेटलाई यो आर्थिक दस्तावेज मात्रै हो भनेर बुझिराखिएको हुन्छ। तर बजेट आर्थिक दस्तावेजको सँगसँगै एउटा कानुनी दस्तावेज र चाहिँ राजनीतिक दस्तावेज पनि हो।
कानुनी राजनीतिक दस्तावेज पनि हो। यो बजेटमै अर्को पनि प्रश्न आउँछ, बजेटको परिचय मात्रै त आउँदैन नि त, प्रश्न आउँदाखेरि त त्यसमा जोडेर आउँछ। कहिले बजेटको चक्र भनेको हुन्छ होइन, कहिले चाहिँ बजेट तर्जुमा प्रक्रियाको चक्र पनि भन्छ, बजेट तर्जुमा प्रक्रिया मात्रै पनि भनेको हुन्छ। यसको चाहिँ बजेट चक्र भनेको बेला कति र बजेट तर्जुमा प्रक्रिया लेख्नुहोस् भनेको बेला चाहिँ कति कस्तो किसिमले एन्सर लेख्नुपर्छ?
यसमा के छ भन्दाखेरि एकदम सजिलो तरिकाले भन्दाखेरि हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को परिच्छेद 3 मा राजस्व र व्ययको अनुमान भन्ने एउटा परिच्छेद छ। त्यहाँ चाहिँ बजेट अनुमानका कुरा छन्। बजेट अनुमानको कुरा त्यहाँ के के छन् त, बजेट तर्जुमा गर्दा के गर्नुपर्छ त भन्ने कुरा छ। सबैभन्दा सुरुमा चाहिँ हाम्रो आवधिक योजना, 5 वर्षको आवधिक योजना बन्छ, त्यो कुरा त त्यहाँ छैन। तर त्यो आवधिक योजनाको आधारमा चाहिँ हामीले मध्यमकालीन खर्च संरचना, मिडटर्म एक्सपेन्डिचर फ्रेमवर्क बनाउँछौँ। त्यो भनेको सामान्य अर्थमा बुझ्दा 3 वर्षको बजेट हो, 3 वर्षको आय र व्ययको अनुमान हो। त्यो बनाउने गरिन्छ सबैभन्दा सुरुमा, कार्यालय तहदेखि देशकै पनि बनाउने गरिन्छ। त्यो कामको नेतृत्व चाहिँ राष्ट्रिय योजना आयोगले गर्छ अर्थ मन्त्रालयसँग समन्वय गरेर। त्यसपछि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि स्रोत अनुमान र बजेटको चाहिँ सीमा निर्धारण भन्ने हुन्छ। त्यो स्रोत अनुमान गर्ने काम पनि अर्थ मन्त्रालयसँग समन्वय गरेर योजना आयोगले नै गर्छ। स्रोत अनुमान समिति भन्ने हुन्छ, त्यसको संयोजक चाहिँ योजना आयोगको उपाध्यक्ष हुने प्रावधान छ। त्यसरी स्रोत अनुमान भनेको चाहिँ जस्तै कि अहिले अस्ति 83-84 को बजेट आयो नि, 83-84 मा हामीले कति आम्दानी गर्न सक्छौँ त, बढीमा बढी आम्दानी गर्दाखेरि कति आम्दानी गर्न सक्छौँ भन्ने स्रोत अनुमान गर्ने हो। र त्यसपछि चाहिँ हाम्रो चाहिँ खर्च कति हुन सक्छ त भन्ने कुरा पनि त्यहाँ आकलन गरिन्छ। सीमा निर्धारण भनेको चाहिँ त्यो एउटा कुरा त स्रोत अनुमान पछि सीमा निर्धारण भनेको बजेट कतिमा बनाउन सकिन्छ भन्ने बजेटको सिलिङ भइगयो। अर्को कुरा चाहिँ कुन कुन मन्त्रालयले कति कतिसम्म मात्रै बजेट ल्याउन मिल्ने हो भन्ने कुरा भयो। यो दोस्रो चरण भयो। एउटा पहिलो चरण चाहिँ मैले भने कि मध्यमकालीन खर्च संरचना, त्यसपछि अर्को चाहिँ स्रोत अनुमान र सीमा निर्धारण, त्यसपछि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मन्त्रालयहरूलाई चाहिँ बजेटको चाहिँ मार्गदर्शन पठाउने र सीमा पठाउने भन्ने कुरा हुन्छ।
तर्जुमा गर्ने चरण,
त्यसमा चाहिँ भनेको मन्त्रालयहरूलाई योपालि चाहिँ देशको यति छ सिलिङ, त्यो अनुसार तपाईँलाई चाहिँ तपाईँको मन्त्रालयमा के के कार्यक्रम राख्ने, के के बजेट कुन कति अमाउन्ट बजेट राख्ने भन्ने कुरा चाहिँ पठाउने काम गरिन्छ। यसरी पठाएपछि मन्त्रालयले आफू मातहतका कार्यालय निकाय विभागलाई, विभागले कार्यालयलाई पठाउँछ। फेरि अब कार्यालय तहबाटै बन्छ नि हाम्रोमा बजेट। कार्यालय तहले, कार्यालयले चाहिँ आफूलाई कति बजेट चाहिने हो, कुन कुन कार्यक्रम गर्ने हो, त्यसको माथि पठाउँछ। फेरि विभागले एकुमुलेट गर्छ, त्यसपछि मन्त्रालयले एकुमुलेट गरेर चाहिँ त्यो मन्त्रालयले एकुमुलेट गरेको कुरा चाहिँ योजना आयोग अर्थ मन्त्रालयमा पठाउँछ। त्यसपछि सबै मन्त्रालयहरूको चाहिँ एकुमुलेट गरिसकेपछि चाहिँ हाम्रो बजेटको एउटा चाहिँ आधारभूत अवस्था सिर्जना हुन्छ। त्यो भइसकेपछि मन्त्रालयहरूले पठाएको जुन प्रस्ताव हुन्छ, त्यो प्रस्ताव उप छलफल हुन्छ। त्यो प्रस्ताव उप छलफल भइसकेपछि चाहिँ अब हाम्रो बजेटको मस्यौदा लेखन सुरु हुन्छ। त्यो काम चाहिँ अर्थ मन्त्रालयले गर्छ। त्यसपछि त्यो मस्यौदा लेखन भइसकेपछि त्यसलाई चाहिँ हामी मन्त्री परिषदमा, मस्यौदा लेखन भइसकेपछि मन्त्री परिषदमा लाने, मन्त्री परिषदबाट स्वीकृति गरेर संसदमा लगेर पेश गर्ने हो। संसदमा लगेर पेश गर्ने सम्मका कुरा चाहिँ बजेट राजस्व र व्ययको अनुमान अथवा बजेट तर्जुमाको चरण यहाँसम्म हो, संसदमा लगेर पेश गर्नेसम्म। त्यही बिचमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो बजेटका प्राथमिकताहरू, सिद्धान्तका कुराहरू पनि संसदलाई दिनुपर्छ अनि अरूलाई पनि जानकारी गराउनुपर्छ भन्ने कुरा छ त्यहाँ हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा। यी अहिले मैले भनेका कुराहरू मध्यमकालीन खर्च संरचना बनाउने, अनि बजेटको स्रोत र सीमा निर्धारण गर्ने, बजेटको मार्गदर्शन पठाउने, त्यसपछि चाहिँ प्रस्ताव लिने, प्रस्ताव उप छलफल गर्ने, बजेटको मस्यौदा बनाउने र संसदमा लगेर पेश गर्ने, यी कुराहरू चाहिँ भनेको बजेट तर्जुमाका चरणहरू भए। तर बजेटको चक्र भन्ने तिम्रो अर्को क्वेसनमा पनि यी सबै कुराहरू पनि पर्ने भए। त्यसमा थप अब संसदले बजेट स्वीकृति गर्छ, त्यो भइसकेपछि बजेट कार्यान्वयन हुन्छ, बजेट कार्यान्वयन भइसकेपछि बजेटको चाहिँ मध्यावधि समीक्षा हुन्छ, हैन? बजेट कार्यान्वयन भइसकेपछि त्यसको लेखा परीक्षण हुन्छ, पुनः बजेट चाहिँ निर्माण प्रक्रिया सुरु हुन्छ।
त्यो पुरै चक्रलाई चाहिँ बजेट चक्र भनियो, होइन? चक्र भन्ने सामान्य रूपमा साइकलको रूपमा कस्तो साइकल हुन्छ भने त चलिरहने भएर साइकल भनेको होला, होइन? अनि यो बजेटकै उसमा चाहिँ हाम्रा सरकारी सफ्टवेयरहरूमा यी विभिन्न सरकारी सफ्टवेयरहरू छन् नि, जस्तो LMBIS, TSA, सिगास, RMIS, यिनको बारेमा पनि केही बताइदेऊ त। अनि यिनको एउटा कुनैको बताइदेऊ, अनि कहाँबाट पढ्नुपर्छ यिनलाई भनेर तिमीले साथीहरूलाई सहज
यस्तो गरौँ न, यिनीहरूको बारेमा चाहिँ हामी के गरौँ भन्दाखेरि यिनीहरूमध्ये कुनै एउटाको बारेमा म बताइदिन्छु, त्यसपछि अरूको बारेमा लेख्दाखेरि के के लेख्ने भन्ने कुरा चाहिँ साथीहरूलाई बताइदिउँ।
के के लेख्ने र यसको चाहिँ कस्ता विषयहरू चाहिँ म ख्याल गरेर पढ्नुपर्छ भन्ने।
हो, जस्तै कि यतिमध्ये सबैभन्दा धेरै प्रश्न सोधिरहने र अलिकति लामो प्रश्न सोध्न मिल्ने विषय TSA भन्ने हो, एकल खाता कोष प्रणाली, ट्रेजरी सिङ्गल अकाउन्ट भन्ने हो। त्यसको बारेमा चाहिँ के छ त भन्दाखेरि हाम्रोमा एकल खाता कोष सञ्चालन निर्देशिका 2073 भन्ने छ, त्यसले चाहिँ एकल खाता कोषलाई डिफाइन गरेको छ। सुरुमा म तपाईँलाई बुझ्ने तरिकाले बताइदिन्छु एकल खाता कोष भनेको के हो, TSA भनेको के हो भन्ने कुरा। यो एकल खाता कोष भनेको चाहिँ के हो त भन्दा एउटा जिल्लामा एउटा कोष रहने, सरकारी कोष एउटा रहने।
सरकारी कोष एउटा मात्रै रहने, हैन?
कोषको मतलब यहाँ चाहिँ अहिले त कोष भनेको त ब्याङ्क खाता हो, एउटा कोष रहने अथवा एउटा ब्याङ्क खाता रहने। सिम्पल अर्थमा बुझ्दाखेरि एउटा जिल्लामा, नेपालमा अहिले 77वटा जिल्ला छन्, एउटा जिल्लामा एउटा विषयको लागि हाम्रो लेखा प्रणालीमा चाहिँ फेरि विनियोजन, राजस्व, धरौटी लगायतका कुराहरू हुन्छन्। हो, एउटा विषयको लागि विनियोजनको लागि
एउटा खाता हुने भयो, राजस्वको लागि एउटा भन्ने होइन?
हो, विनियोजनको लागि एउटा, राजस्वको लागि एउटा, धरौटीको लागि एउटा, विविध खर्चको कारोबारको लागि एउटा। यसरी चाहिँ एउटा जिल्लामा एउटा विषयको कारोबार गर्नका लागि सबै सरकारी कार्यालयहरूको तर्फबाट एउटा मात्रै ब्याङ्क खाता रहन्छ सरकारी कारोबार गर्ने ब्याङ्कमा।
भन्नुको अर्थ जिल्लाभरिको सङ्घका कर्मचारीले खाने स्यालेरी पनि त्यहीँ हुन्छ, गर्ने खर्च पनि बजेट खर्च पनि त्यहीँ हुन्छ, होइन?
ल, तिमीले अघि हामीले लेखाको इक्जाम्पल दिँदाखेरि तलबको इक्जाम्पल दिएको थियौँ नि, यहाँनिर त्यसको अर्को इक्जाम्पल अझ स्पष्ट हुन्छ कि तिमी जिल्ला प्रशासन कार्यालयमा भयौ र तिमीले तलब खाने भयौ भनेपछि पनि त्यहाँ चाहिँ गोसुवा र भौचर उठाउँदा हामी के गर्छौँ त भन्दा डेबिट बख तलब खर्च भनेर लेख्ने हो, अनि क्रेडिटमा चाहिँ TSA भनेर लेखिन्छ क्या। त तिमी अब जिल्ला प्रहरीमा भयो भने पनि त्यही हो, डेबिट बख तलब खर्च, क्रेडिट चाहिँ TSA भनेर लेखिन्छ। अनि अरू कुनै अदालतमा भयो भने पनि त्यही हो, भनेको सबैको चाहिँ क्रेडिट चाहिँ हाम्रो TSA हुन्छ, खर्च चाहिँ हामी TSA मा जनाउँछौँ भनेको हो।
भनेको
त्यो भनेको अब राजस्वको पनि फेरि त्यस्तै हो, सबै जिल्लाभरिका जति पनि सरकारी कार्यालयहरू हुन्छन् ती सबैको राजस्वको खाता चाहिँ
एउटै हुन्छ, त्यहीँ लगेर डिपोजिट गर्छौँ भनेको होइन?
त्यो खाता चाहिँ फेरि कसको नाममा हुन्छ त भन्दा जिल्लाको कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा हुन्छ। त्यस्तो हुन्छ। अब यसलाई चाहिँ बुझ्ने तरिकाले भनियो होइन, एउटा जिल्ला एउटा चाहिँ एक विषय एउटा जिल्ला, एक विषय, एउटा सरकारी कारोबार गर्ने ब्याङ्क र एउटा ब्याङ्क खाता
लाई चाहिँ सिङ्गल ट्रेजरी अकाउन्ट भनिन्छ।
त्यसको चाहिँ भनेको त्यति मात्र यता एक्जाममा लेख्नु भएन, त्यो हिसाबले चाहिँ जुन खाता चल्छ त्यसलाई हामी एकल खाता कोष भनेर भन्छौँ र त्यही कोष चलाउने प्रणालीलाई चाहिँ एकल खाता कोष प्रणाली भनेर भनिन्छ। अब हाम्रो एकल खाता कोष सञ्चालन निर्देशिका 2073 ले चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ विनियोजन, राजस्व, धरौटी तथा विविध खर्चको कारोबार गर्नका लागि हैन एउटा जिल्लामा एउटा विषयको लागि सम्बन्धित जिल्लामा रहेको सरकारी कारोबार गर्ने ब्याङ्कमा चाहिँ कोलेनिकाको नाममा रहने खातालाई चाहिँ हामी एकल खाता भनेर भन्छौँ भनेको छ। अब यो एकल खाता चाहिँ 2066 मङ्सिर 3 मा भक्तपुरबाट सुरु भएको हो र अहिले चाहिँ हाम्रोमा सबै जिल्लाहरूमा यो प्रणाली लागू भएको छ। यहाँनिर चाहिँ हामीले एकल खाता कोषबाट तपाईलाई सोध्ने क्वेसन भनेको चाहिँ एउटा त्यो भयो। अर्को चाहिँ एकल खाता कोष प्रणालीका विशेषता अथवा उद्देश्य के हुन्, यसको महत्त्व के छ भनेर सोध्न सकिन्छ। एकल खाता कोष प्रणाली हाम्रो यो महालेखा नियन्त्रक कार्यालय मलेनिकाले सञ्चालन गर्छ। जिल्लाहरूमा यो प्रणाली कोष तथा लेखा नियन्त्रक कार्यालयको नेतृत्वमा सञ्चालन
हुन्छ भनेको चाहिँ विशेषता भयो नि यसका।
एउटा कुरा भयो। अरू चाहिँ के भयो त भन्दाखेरि यो प्रणालीले चाहिँ हाम्रोमा ब्याङ्क खाताको सङ्ख्या घटाएको छ। त्यो भइसकेपछि हाम्रोमा ब्याङ्कलाई तिर्नुपर्ने कमिसन पनि कम भएको छ। त्यस्तै गरेर अर्को चाहिँ के भएको छ भन्दा यसबाट चाहिँ रियल टाइम इन्फर्मेसन प्राप्त हुन्छ। जस्तै कि महालेखा नियन्त्रक कार्यालयको वेबसाइटमा गएर दैनिक बजेटरी विश्लेषण भन्ने चाहिँ एउटा खण्ड हेर्नुभयो भने त्यहाँ तपाईले आजसम्म हाम्रो कति राजस्व सङ्कलन भयो यो आर्थिक वर्षमा, आजसम्म कति खर्च भयो यो आर्थिक वर्षमा भन्ने कुरा देख्न सक्नुहुन्छ। हिजोसम्म कति भयो भन्ने कुरा अहिले देखिन्छ। त्यो चाहिँ कसरी देखियो त भन्दाखेरि यही टिएसएले गर्दाखेरि चाहिँ देखियो। देशैभरि चाहिँ सङ्घ सरकारको आम्दानी कति भयो, खर्च कति भयो भन्ने कुरा हिजोको आजै, आजको आजै देखिन्छ हाम्रोमा। त्यो चाहिँ के हो त भन्दा यही टिएसए को कारणले देखिएको हो।
यो चाहिँ यसका विशेषता भए। अनि यसका उद्देश्यहरू भनिदिनु पर्यो भने तीन चारवटा।
यसको उद्देश्य भनेको पनि अब यिनै भए। यसको उद्देश्य ब्याङ्क खाता कम गर्ने, ब्याङ्कलाई दिने कमिसन कम गर्ने, रियल टाइममा इन्फर्मेसन प्राप्त गर्ने, सरकारको क्यास फ्लो म्यानेजमेन्ट गर्ने, नगद प्रवाहको व्यवस्थापन गर्ने, यिनै कुराहरू।
नगद व्यवस्थापन गर्ने, वित्तीय सूचना प्रणाली सुदृढीकरण, वित्तीय सुशासन कायम गर्ने, या त जति थप्दै जान पनि सकिन्छ नि त हैन। यसकै चाहिँ एउटा अन्तिममा अर्को टपिक छ यसमा चाहिँ धरौटीले मैले तिमीलाई अघि भन्दै थिएँ
LMBIS, RMIS, C gas भन्ने पनि छ नि यहाँनिर। यिनीहरूको बारेमा तपाईले कति जान्नुपर्छ त भन्दा अघि हामीले भने जस्तै त्यहाँ भएका अरू जम्मै सिस्टम भनेको LMBIS देखि बाहेकका सबै system, line ministry budget information सिस्टमदेखि बाहेकका बाँकी रहेको सी ग्यास पनि र चाहिँ तपाईको RMIS पनि मलेनिकाकै सिस्टम हुन्, मलेनिकाले नै सञ्चालन गर्छ। LMBIS चाहिँ अर्थ मन्त्रालयले सञ्चालन गर्छ। यो line ministry budget information system भनेको बजेट चाहिँ तर्जुमा गर्दा र बजेट विनियोजन गर्दाखेरि यो प्रणालीको चाहिँ प्रयोग गरिन्छ। त्यस्तै गरेर रिम्स, आरएमआई रिम्स भनिन्छ बोलीचालीको भाषामा, हुन चाहिँ यो RMIS हो। यो चाहिँ भनेको नेपाल सरकारले प्राप्त गर्ने राजस्वको सङ्कलन प्रक्रियालाई सहज बनाउनका लागि प्रयोग गरिने सिस्टम हो। यसमा चाहिँ तपाईले पढ्नुपर्ने भनेको यसको चाहिँ ऊ पनि राखिदिइराखेको हुन्छ। तपाईको चाहिँ यो सञ्चालन गर्नका लागि यसको क्राइटेरिया के के हो त, कम्प्युटर कस्तो चाहिन्छ, एकदम सिम्पल छ। यो पुरानो पहिला लागू भएको हो, 70 साल 71 साल असार 24 को मन्त्री परिषदको निर्णय अनुसार लागू भएको हो।
अहिले लेख्दाखेरि चाहिँ हामीले तर त्यही अनुसारको त्यो कानुनमा व्यवस्था भएकै अनुसारका कम्प्युटर यस्ता हुनुपर्ने, यस्तो गर्नुपर्ने भन्ने कुरा पनि, टेक्निकल कुरा पनि लेखिदिनुपर्छ होइन, त्यसमा आयो भनेपछि चाहिँ। अब यसको चाहिँ अन्तिममा अर्को एउटा अन्तिम पाटो छ, तिमीले त्यो अन्तिम पाटो पनि भनिदियौ भने साथीहरूले भिडियोबाट चाहिँ त्यसलाई सेन्सिटाइज गर्नुहुन्छ नि। भिडियोबाट सेन्सिटाइज अलि राम्रो हुन्छ किताबबाट भन्दा, त्यो उद्देश्यले पनि हामी भिडियो बनाउँछौँ। यो धरौटी लेखा भन्ने चाहिँ यसलाई सरसर्ती धरौटी लेखा भनेको के र यसमा के के कुरा समेट्नुपर्छ भन्ने कुरा पनि बताइदेऊ त।
ए धरौटी लेखा भन्ने यहाँ जोडेको छ है, अरू सिलेबसमा चाहिँ धरौटी जिन्सी भन्ने लेखा प्रणालीसँगै जोडेको हुन्छ। यहाँ चाहिँ एउटा यो चार्ट्स अफ अकाउन्ट्स भन्ने खाता सूचीको चाहिँ हामीले व्याख्या गरिएन। यो धरौटी लेखा भनेको बुझ्नलाई सबैभन्दा सुरुमा चाहिँ धरौटी भनेको के हो भन्ने बुझ्नुपर्छ। धरौटी भनेको चाहिँ सुरक्षण बापत राखिएको रकम हो।
सुरक्षण बापत राखिएको रकम भनेको चाहिँ गाउँघरमा चापर लिँदाखेरि अर्को कोही मान्छे ग्यारेन्टी बसिदिन्छ, जमानी बसिदिन्छ भन्छ नि, सीलाई चाहिँ ल्याएर उनीहरूले साक्षी राख्छन्, अर्को मान्छेलाई पनि थाहा हुन्छ भन्ने हिसाबले त्यो विश्वासका लागि, सुरक्षणका लागि।
विश्वासको लागि,
अनि त्यो सीले चाहिँ अब सीले सधैँभरि एले तिरेन भने म तिर्दिन्छु भन्दैन नि, ए कस्तो मान्छे छ त्यो आधारमा हुन्छ नि त सीले भन्ने पनि हो। त्यस्तै गरेर चाहिँ अब सीले यदि एले तिरेन भने म तिर्दिन्छु देऊ भनेर भन्यो भने बीले दिन्छ नि। हो, त्यही हिसाबले चाहिँ सरकारी कारोबार गर्दाखेरि त अब फेरि व्यक्तिले तिर्दिन्छु भन्यो भने पछि त हुँदैन, हैन? हो, त्यसकै लागि कुनै काम गर्नका लागि चाहिँ सरकारी काम गर्नका लागि, सरकारसँग कारोबार गर्नका लागि व्यक्तिहरूले, संस्थाहरूले चाहिँ जुन सम्झौता गर्नुपर्छ त्यो सम्झौता गर्दा कानुनले तोके अनुसार चाहिँ धरौटी राख्नुपर्छ। सुरक्षण बापत भनेको यो मान्छेले यो काम गर्छ भनेर सरकारलाई विश्वास दिलाउनका लागि राखिने रकमलाई चाहिँ हामी धरौटी भनेर भन्छौँ। यो धरौटी कुन कन्डिसनमा राख्नुपर्छ भन्ने क्वेसन हो यहाँनिर तपाईँले जान्नुपर्ने। धरौटी लेखा भनेको के हो भन्ने क्वेसन आउँदा त यसरी राखिने धरौटी रकम भनेको तपाईँले बुझिहाल्नुभयो। यसरी राखिने धरौटी रकम प्राप्ति भएपछि त्यसको अभिलेख राख्ने। धरौटी प्राप्ति हुन्छ, त्यो प्राप्ति भएको धरौटी या त फिर्ता हुन्छ या त जफत हुन्छ। फिर्ता प्राप्ति भएको धरौटी प्राप्ति हुँदा अभिलेख राखिदिने, तिमीले धरौटी राख्यौ भने तिम्रो नाममा धरौटी छ भनेर राखिदिने। त्यसपछि तिमीले चाहिँ जुन शर्त अनुसार धरौटी राखेको त्यो शर्त पुरा गर्यौ भने तिमीलाई फिर्ता दिइदिने। अब तिमीले त्यो धरौटीको शर्त अनुसार चाहिँ काम गरेनौ भने धरौटी जफत गर्ने,
त्यो त्यो सरकारी खातामै गएर बस्छ त्यो पनि, होइन?
हो, त्यो जफत गरेकोलाई राजस्वमा चाहिँ दाखिला गर्नुपर्छ। अब त्यो चाहिँ भने कुन अवस्थामा धरौटी राख्ने त भन्दाखेरि चाहिँ सरकारलाई तिर्नु बुझाउनु पर्ने राजस्व चाहिँ अग्रिम रूपमा बुझाउनु पर्ने भयो भने धरौटीको रूपमा बुझाउन सकिँदो रहेछ। त्यहाँ पनि दुईटा छन्, एउटा चाहिँ निर्धारण भइसकेको छ तर तिर्ने समय आएको छैन भने अग्रिम बुझाउने, अर्को निर्धारणै हुन बाँकी छ अग्रिम रूपमा बुझाउनु पर्यो भने त्यो पनि धरौटी राख्ने। अर्को चाहिँ सरकारसँग कुनै कारोबार गर्नका लागि धरौटी राख्नुपर्ने भन्ने शर्त रहेछ भने, भनेको खास गरिकन निर्माणसँग सम्बन्धित, खरिदसँग सम्बन्धित विषयहरूमा धरौटी राख्नुपर्छ। त्यतिखेर त्यो कन्डिसनमा चाहिँ धरौटी राख्ने हो रहेछ।
यो धरौटी सम्बन्धीको उसमा उसले नियमावली नै छ होइन, छुट्टै के नियम छ अरे यसको?
होइन, धरौटी सम्बन्धी छुट्टै नियमावली भन्दा पनि यो हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमै धरौटीको व्यवस्था छ, त्यसको व्याख्या छ 64, 65, 66, 67तिर। अब 65, 66तिर यसमा के छ भन्दाखेरि चाहिँ अब हामीले धरौटी राख्नुपर्ने अवस्था भन्यो होइन। धरौटी भनेको चाहिँ जफत हुने अवस्था चाहिँ कुन हो त भन्दा धरौटी जफत हुने दुईटा अवस्था हुन्छन्। एउटा अवस्था चाहिँ अघि हामीले भने जस्तै जुन शर्तको लागि धरौटी राखेको हो त्यही शर्त अनुसार चाहिँ काम गरेन भने धरौटी जफत हुने हो अर्को चाहिँ भनेको धरौटी फिर्ता पाउने व्यक्तिले सरकारी बाँकी छ र काहीँ कतै केही तिर्नुपर्ने रहेछ भने, बुझाउन सरकारलाई बाँकी रहेछ भने धरौटी फिर्ता दिने अफिसले चाहिँ त्यो बाँकी जति रकम हो नि, एउटा मान्छेले 5000 धरौटी राखेको छ, उसले 4000 चाहिँ सरकारलाई अन्य कुनै प्रयोजन बाबत तिर्न बाँकी रहेछ भने त्यो 4000 कटाएर 1000 मात्रै दिन सक्छ।
त्यो अवस्थामा।
त्यो दुईटा केसमा धरौटी जफत हुन्छ। त्यसपछि धरौटी फिर्ता चाहिँ कुन कन्डिसनमा हुन्छ त भन्दा धरौटी फिर्ता गर्ने कन्डिसन भनेको चाहिँ अब कामको शर्त अनुसार काम भइसक्यो होइन, जुन शर्त अनुसार धरौटी राखेको छ त्यो शर्त अनुसार सबै पुरा भयो भनिसकेपछि चाहिँ धरौटी फिर्ता हुन्छ। कानुनमा लेखेको अवस्था छ भनेपछि कानुनमा लेखेको अवधिभित्रै धरौटी फिर्ता लिन आउनुपर्छ। कानुनमा लेखेको चाहिँ अवस्था छैन, अवधि छैन, म्याद छैन भनिसकेपछि चाहिँ जुन शर्तका लागि, जुन कामका लागि राखेको हो त्यो काम सकिएको अवधि एक वर्षभित्रमा चाहिँ हाम्रोमा धरौटी लिन आउनुपर्छ भन्ने कुरा हो।
धरौटी सम्बन्धीको विषय यो टपिकको चाहिँ यो दोस्रो खण्डको अब अन्तिममा चाहिँ अर्को त्यो विभिन्न सरकारी खाताहरू छन् नि, गोसारा भौचर, ब्याङ्क नगदीको कोष अनि बजेट हिसाबको विषयमा यो यसको एउटा खण्ड चाहिँ यति सकिन्छ, दोस्रो खण्डको पनि एउटा पार्ट चाहिँ यति सकिन्छ। यो गोसारा भौचर, ब्याङ्क नगदी पनि यिनी सरकारका यी खाता सम्बन्धी, लेखा सम्बन्धी नै विषयवस्तु भएर एकैमा राखेको होला। यसको विषयमा पनि सरसर्ती बताइदेऊ अनि पढ्ने आइडिया एउटाको बताएर अरूको चाहिँ पढ्ने आइडिया सिकाइदेऊ त।
यहाँ चाहिँ गोस्वारा भौचर, ब्याङ्क नगदी किताब, बजेट सिट होइन, अनि मास्केबारी, आर्थिक प्रतिवेदन भनेको छ यहाँ। अब वित्तीय विवरण अथवा आर्थिक विवरण यिनीहरूको बारेमा छ। यिनीहरू सबैको बारेमा हामी अहिले बताउन सम्भव हुँदैन। पहिले म के भन्छु भनेपछि तपाईँले सबैभन्दा सुरुमा चाहिँ महालेखा परीक्षकको फारम नम्बर भन्ने चाहिँ तपाईँको गाइड, तपाईँसँग कुनै न कुनै गाइड छ, भएन भनिसकेपछि पनि तपाईँलाई चाहिँ मैले सेयर गरेको पिडिएफमै पनि त्यहाँनिर सबैको चाहिँ गोस्वारा भौचर ए मलेपो फारम कति हो भन्ने कुरा र त्यसको एउटा इमेज राखिदिएको छु। त्यो इमेजको तल चाहिँ यो फर्म भर्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने छन्। तपाईँले त्यति मात्रै पढ्नुभयो र त्यही नै इक्जाममा लेखिदिनु भयो भने त्यो सबभन्दा बेस्ट एन्सर त्यही हुन्छ। तपाईँको गाइडमा लेखेको कुराहरू पनि राम्रै नै लेख्नु भएको हुन्छ सर म्यामहरूले, तर मैले रिकमेन्ड गर्ने, मैले सजेस्ट गर्ने कुरा चाहिँ त्यो फर्म भर्दा ध्यान दिनुपर्ने, फारम भर्दा ध्यान दिनुपर्ने कुरा भनेर गोस्वा र भौचरको तलै लेखेको हुन्छ, ब्याङ्क नगदी किताबको तलै लेखेको हुन्छ। त्यही कुरा पढ्नुभयो भने म अथवा म जस्तो कोही मान्छेले भनेको भन्दा राम्रो हुन्छ त्यो कुरा। र यहाँनिर गोस्वा र भौचरको बारेमा म तपाईँहरूलाई बताइदिन्छु। मैले किन त्यो भनिरहेको छु भन्ने कुरा चाहिँ तपाईँलाई यो एन्सरबाट पनि थाहा हुन्छ। हामीलाई सामान्यतया तपाईँलाई गोस्वा र भौचर भन्ने कुरा लेख्ने बेलामा गाइडतिर यताउता चाहिँ गोस्वा र भौचर मलेबो फानम 203 मा पर्छ भनेर लेखिएको हुन्छ। तर गोस्वा र भौचर विभिन्न किसिमका हुन्छन्। 203 मा पर्ने गोस्वा र भौचर चाहिँ विनियोजनको हो हैन, 203 कमा चाहिँ विनियोजनमा पनि विविधतर्फको हो। त्यस्तै गरी 103 मा राजस्वको छ हैन, 601 कमा चाहिँ धरौटीको गोस्वा र भौचर छ। यिनीहरू लगायतका गोस्वा र भौचरका पनि मलेबो फानमहरू विविध हुन्छन्, विभिन्न किसिमका विभिन्न नम्बरमा हुन्छन्। अब तपाईँले गोस्वा र भौचर भनेकै के हो भन्ने क्वेसन आउँदा चाहिँ के एन्सर लेख्ने हो त भन्दाखेरि गोस्वा र भौचर भनेको चाहिँ हाम्रो लेखा प्रणालीमा प्रयोग हुने, प्रारम्भिक लेखाङ्कनमा प्रयोग हुने एउटा महत्त्वपूर्ण फारम हो। गोस्वा र भौचरको पहिचान चाहिँ मलेबो फानम यो चाहिँ 203 मा पर्छ विनियोजनको भनेर लेख्नु पर्यो। अरू अरू भनेको चाहिँ अघि मैले भने जस्तै 203 क, 103, 601 मा चाहिँ यिनीहरू गोस्वा र भौचरका फारमका नमुनाहरू हुन्छन् भनेर लेख्नु पर्यो। अब तपाईँलाई गोस्वा र भौचरकै मात्र लेख भनेको छ भने तपाईँले ती सबै गोस्वा र भौचरको बारेमा लेख्न सक्नुहुन्न। त्यसपछि म चाहिँ विनियोजनको बारेमा केही कुरा लेख्छु, विनियोजनको गोस्वा र भौचरको बारेमा लेख्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। भनेको जुन किताबतिर धेरै भेटिने गोस्वा र भौचर त्यही नै हो। त्यसमा चाहिँ के के हुन्छ त भनेर तपाईँले लेख्नुपर्छ त भन्दाखेरि त्यो भर्दाखेरि चाहिँ गोस्वा र भौचर सबैभन्दा सुरुमा कुनै आर्थिक कारोबार हुने बित्तिकै हामी प्रारम्भिक लेखाङ्कनको रूपमा राख्ने फारम हो। गोस्वा र भौचरसँगै कारोबारलाई प्रमाण चाहिँ पुर्याउने सपोर्टिङ डकुमेन्ट, हामी लेखासँग सम्बन्धित कागजात भनेर भन्छौँ, अकाउन्ट्स एन्ड अकाउन्ट्स रिलेटेड भन्ने कुरा चाहिँ त्यहाँ सपोर्टिङ डकुमेन्ट पनि राख्नुपर्छ। गोस्वा र भौचरमा चाहिँ गोस्वा र भौचर चाहिँ तयार गर्ने, पेश गर्ने र सदर गर्ने भन्ने तीन तहमा चाहिँ त्यहाँ अधिकारीहरूको चाहिँ दस्तखत गर्नुपर्छ। त्यसपछि गोस्वा र भौचरमा विभिन्न मलहरू हुन्छन्। त्यहाँ चाहिँ हुने मुख्य मलहरूमा चाहिँ डेबिट क्रेडिट, त्यसपछि खर्च शीर्षक, अन्य सङ्केत हैन, अनि कारोबारको बेहोरा लगायतका कुराहरू चाहिँ हुन्छन्। त्यहाँ डेबिट मल र क्रेडिट मलको अङ्क लेख्ने छुट्टा छुट्टै कोलम हुन्छन्। यी कुराहरू तपाईँले लेख्नुपर्छ। सबैभन्दा मुख्यतः यो कुन मितिमा बनाएको हो गोस्वा र भौचर, कुन कार्यालयले बनाएको हो भन्ने कुरा लेख्नुपर्छ। अहिले चाहिँ हाम्रोमा सङ्घीयता आइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तह सबैले प्रयोग गर्ने गोस्वा र भौचर चाहिँ एउटै छ नमुना। तपाईँले यति कुराहरू चाहिँ लेख्नुभयो हुन्छ।
यति।